धादिङबेसी बजार आसपासको खानेपानीमा देखिराखेको समस्या चाहिँ खास के हो?
खानेपानीको समस्या चाहिँ एक त पानी मुहानमै फोहोर भएर नै हो होइन। अब मुहानको पानी चाहिँ कस्तो छ भने मुहानबाटै अब हाम्रो सबै कहीँबाट पानी छिर्ने ठाउँ पनि छैन, छिर्ने ठाउँ नहुँदा पनि अब मुहानबाटै पानी धमिलो आइरहेछ। अब यसको कारण चाहिँ के हो भनेर हामीले पत्ता लगाउनु सकेको छैन। आज अब चितवनबाट पनि सरहरू आउनुभएको थियो, सङ्घीय सरहरू, सङ्घीय डी साहब, इन्जिनियर साहबहरू र अनि पनि आउनुभएको थियो। उहाँलाई पनि हामीले पानीको नमुना पनि पठाइदिएका छौँ। अनि के कारणले यस्तो फोहोर पानी आयो? अब यो त 7 दिन, आजसम्म त 7 दिन भइसक्यो, 7 दिनसम्म चाहिँ यसरी पानी आएछ फोहोर भनेपछि उहाँहरूले चाहिँ हामी यसको पनि उ गर्छौँ, तर यो मूल बढेको कारणले नै हुनसक्छ है भनेर उहाँले चाहिँ भन्नुभएको। एउटा किनभने हाम्रो पानीको मूल चाहिँ अलिकति बढेछ, अहिले डबलै छ, त्यो कारणले नै यस्तो धमिलो आएको हो कि भनेर उहाँले भन्नुभएको छ।
अब हजुरहरूले मुहानमै गएर अवलोकन पनि गर्नुभयो, हजुरले त्यहाँको वस्तुस्थिति बारेमा चाहिँ के भन्नुहुन्छ, के देख्नु भएको छ तपाईँले चाहिँ?
यस्तो छ, अब हामीले मुहान पनि हेऱ्यौँ होइन, तर दायाँ बायाँ अब लगभग हामीले 500 मिटर माथि अब एउटा सानो खोल्सा जस्तो खोला भन्ने कि खोल्सै हो, एउटा सानो खोल्सा छ, तर पानी सानो आइरहेछ। अब 500 मिटर 600 मिटर माथिसम्म गएर अझ डाँडाहरू भस्या कतै छ कि भनेर त्यो पनि हेऱ्यौँ। अब माथितिर घरहरू पनि छैन, अब रोड खनेर रोडको भागले त्यो पहिरो आएको भन्ने हामीले सुनेका थियौँ पहिला होइन, त्यो भएको कारणले त्यो पनि हो कि भनेर हामीले माथि जाँदाखेरि कहीँ पनि रोड खनेको पनि छैन। 500 मिटर त्योभन्दा माथि डाँडै डाँडा हो, अब जङ्गलै जङ्गल छ, तर पानी चाहिँ अचम्म भएको छ कि कसरी यसरी फोहोर आयो भने चाहिँ हामीले अझ अनुमान लाउनै सकेको छैन। पानी चाहिँ कताबाट खोलाबाट पसेको यताबाट धमिलो आएको भन्ने चाहिँ होइन, त्यो मुहानबाटै फोहोर आएको छ।
अब जनताले, अब यहाँका नागरिकहरूले चाहिँ कहिलेदेखि स्वच्छ पानी पिउन पाउने होला, अब कहिलेसम्म चाहिँ यस्तो समस्या भइराख्ने होला, के छ, के योजना बनाउनु भएको छ?
अब हामीले चाहिँ आज त्यही सिलसिलामा पनि अब हामीले सङ्घीयको डी साहब आएको थियो खानेपानी मन्त्रालयबाट, उहाँसँग पनि यो कुरो राखेको थियौँ। अब हामीले चाहिँ ट्रिटमेन्ट प्लान चाहिँ छिटो तुरुन्त बनाइदिनु पऱ्यो, पानी शुद्धिकरण गर्ने चाहिँ एउटा ठाउँ हामीलाई फाइनल गरिदिनुहोस्। अब उहाँले चाहिँ पहिला जुन ठाउँमा टेन्डर लाउनु भएको ठाउँमा चाहिँ अब उहाँले बनाउन नमिल्ने जस्तो कुरो गर्नुभएको छ। अब तपाईँहरूले एउटा ठाउँ खोजिदिनुहोस्, 5-7 रोपनीदेखि 10 रोपनीसम्म जग्गा खोजिदिनुहोस्, त्यो अनुसारको चाहिँ जग्गा खोजेपछि हामी त्यहाँ ट्रिटमेन्ट प्लानको लागि चाहिँ हामी काम सुरु गर्छौँ। त्यो पछि चाहिँ पानी सफा पनि आउँछ, पिउने योग्य पानी आउँछ।
अब केही नागरिकहरूको गुनासो चाहिँ के छ भने कसैको घरमा चाहिँ फोहोर पानी, कसैको घरमा चाहिँ पिउन योग्य पानी आइराखेको छ भन्ने गुनासो पनि आइरहेछ। अब त्यो चाहिँ कस्तो हो?
हाम्रो यस्तो तिनवटा मुहान छ होइन, एउटा सातमुले, एउटा चुनपुले र एउटा डी मूल भन्ने छ। अब अहिलेसम्मको चाहिँ हाम्रो सबभन्दा बिग्रियो भने चाहिँ सातमुलेको हो, अहिले पानी फोहोर आएको भने चाहिँ सातमुलेको हो। डीमा चाहिँ पानी एकदम सफा छ, त्यहाँ त्यो पानी आउँदा चाहिँ अब त्यो पानीको लाइन आउँदाखेरि चाहिँ कति घरमा चाहिँ सफा पानी जान्छ। अब चुनपुलेको भनेको चाहिँ त्यहाँ फिल्टर पनि छ, चुनपुलेको चाहिँ फिल्टर गर्ने सिस्टम भएको कारणले चाहिँ त्यो पानी चाहिँ धमिलो पनि आउँदैन, त्यो खाने योग्य नै छ। खोलाको पानी भए पनि पानी चाहिँ सफा, अब भनौँ फिल्टर भएपछि सफा पानी हुन्छ, त्यो चाहिँ पिउने योग्य हुन्छ। हाम्रो अहिले सबभन्दा खराब भनेको चाहिँ सातमुलेको मात्रै हो पानी, सातमुलेको चाहिँ मुहानै धमिलो आएको भएको कारणले चाहिँ यस्तो भएको हो।
अब यो धमिलो पानी खान बाध्य नागरिकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त तपाईँ?
अब उहाँहरूको भनाइअनुसार चाहिँ अब प्राविधिकको भनाइअनुसार चाहिँ भन्नु पऱ्यो अहिले मैले चाहिँ, किनभने प्राविधिकले चाहिँ भने के भने यो 2-4 दिन होइन कि यो 15-16 दिनै अझ लाग्छ यो पानी शुद्ध हुन चाहिँ, त्यस कारण चाहिँ त्यो पछि चाहिँ अनि खाना हुन्छ। तर उहाँहरूले चाहिँ किनभने अब हामीले देखेको र उहाँहरूले देखेको फरक छ, किनभने हामीले त अब मुहानमै गएर हेरेर आएछौँ होइन, तर हामीले मुहानमै त्यस्तो पानी अहिले 10 दिन 7 दिन भइसक्यो, अब 10-15 दिन अझ पुग्न त गाह्रो छ जनताले, अब खानेपानी खान नपाएर माथि कता कता गएर के अरे मुहा के अरे कुवाबाट पानी ल्याइरहेछ, लाइन लगाएर 100जना लाइन लगाएर देखिरहेछौँ, तपाईँहरूले फोटो हालिरहनु भएको छ, हामीलाई पनि लाज त लागिरहेछ। त्यस लाज लागेको कारणले नै हामीले चाहिँ के भने आफै मेरै नेतृत्व गरेर खानेपानी समितिको अध्यक्ष समेत लिएर अब म आफै गएर हेरेर पनि आएको। अब मुहान नै त्यस्तो दूषित, मुहानबाटै दूषित पानी आएको कारणले चाहिँ यस्तो भएको छ। अब धैर्य गरिदिनु होला भन्दै अनुरोध गर्दछु।
हस्, धन्यवाद। हस्।